दिन र रात एकै नाच लाग्छ आँसुको भेलझरी, आधी बाटोमा साथ छोडी गयो मै बाँचौँ कसरी। कुनै दिनको याद गरोस् होइन, कुनै दिनको छेड सम्झियोस्, त्यही हो।
कसैको कानमा होइन, सिधै भन्नु त्यो निष्ठुरीको कानमा परिगएछ भने पक्कै पनि तिमीलाई याद होस् ती दिनहरू जो हामी घुम्न गएका थियौँ, सँगै हिँडेका थियौँ, सँगै खाएका थियौँ, पक्कै पनि तिमीलाई याद होस् भनेर भनिदिनु न। भनेपछि जीवनमा सबैले धोका चाहिँ पाएकै रहेछ होइन?
धोका खोइ के भन्ने यसलाई अब।
होइन, यो किनभने
भोजपुरको हावा सरर आउँदैछु एकान्छा हतार नगर, सिरैमा सिन्दुर छर्केर गयो आएनौ फर्केर सम्झिरुन्छ मन।
ओके, यहाँ दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ ताराजी?
सन्चै भन्नुपर्छ, हल्का रुगामर्कीले माया गरिरहेको अवस्था छ।
हजुर, मौसम यस्तो छ होइन? ओके, लभली भीम सन्चै हुनुहुन्छ?
हजुर,
हजुर, एकदम आराम कुशलै।
के छ तपाईँहरूको पछिल्लो समयको ताजा ताजा खबर के छ? लभली भीमबाटै जाऊँ न।
पछिल्लो समयको खबरहरू ठिकै नै छ, सबै राम्रै छ।
हजुर, राम्रै छ।
हजुर, राम्रै नै छ।
ताराजीको के छ नयाँ खबर?
नयाँ खबर यस्तै हो, अब हल्का गीत सङ्गीततर्फ लागिँदैछ होइन। अब चिसो चिसो मौसम छ, अब राम्रै छ, सन्चै छ, आरामै भन्नुपर्छ, रमाइलै छ।
हजुर हजुर हजुर। ओके, पक्कै पनि तपाईँहरूको भर्खरै मात्र एउटा नयाँ गीत आएको छ होइन? यसकै विषयमा थोरै कुराकानी गरौँ। यो कस्तो प्रकारको गीत हो होइन, थोरै बताइदिनुहोस् न भीमजी।
यो गीत मैले बताउनु भन्दा पनि उहाँले बताउन राम्रो होला जस्तो लाग्यो, किनभनेदेखि उहाँले शब्द बनाउनु, हजुर, उहाँले शब्द बनाउनु भएको हो होइन।
ल ओके, ताराजीले नै बताइदिनुहोस् न त। ल ओके। हजुर
ठिकै छ। यो अहिले जुन हाम्रो आएको चाहिँ अब गीत हो होइन, पूर्वेली गीत हो, लोकदोहोरी गीत हो, जुन अब शब्द मैले बनाएको छु, लय हाम्रो भीम सरले बनाउनु भएको छ।
हजुर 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 हजुर
र अब हिजो सुटिङ सकिएको छ, सायद भोलि पर्सिसम्ममा आइपुग्छ होइन।
हजुर
निकै कष्टका साथ होइन, एकदमै राम्रो जुन हामीले चाहिँ अब राम्रै हिसाबले बनाएको छौँ। अब दर्शकहरूले कतिको राम्रो मानिदिनुहुन्छ, रुचाइदिनुहुन्छ, त्यो त उहाँहरूकै हातमा छ। अब हामीलाई चाहिँ जे होस् राम्रो र हामीलाई दुःख धेरै गरेको अवस्थाले गर्दा धेरै राम्रो छ।
हजुर
सुनेर अब कस्तो लाग्छ प्रतिक्रिया दिनु भन्न चाहन्छु।
हजुर। तपाईँले शब्द कोर्नुभयो, भीमजीले त्यसमा सङ्गीत भर्नुभयो, अनि स्वर चाहिँ दुवैजनाले दिनुभएको छ।
हजुर, स्वर हामी दुवैजनाले दिएको छ यसमा।
ओके, हुन्छ, यसै गीतलाई थोरै सुनौँ न त होइन अहिले सुरुमै।
हजुर।
एउटा गाइदिन्छु अनि त्यसपछि उहाँले गाउनुहुन्छ। दिन र रात एकै नाच लाग्छ आँसुको भेलझरी, दिन र रात एकै नाच लाग्छ आँसुको भेलझरी, आधी बाटोमा साथ छोडी गयो मै बाँचौँ कसरी, आधी बाटोमा साथ छोडी गयो मै बाँचौँ कसरी। ए निलै सुनकोशी तिरै तिर, अभागी भई जन्मेछु दैव बाँचुन्जेल पिरै पिर, अभागी भई जन्मेछु दैव बाँचुन्जेल पिरै पिर।
पखेटा काटी उडेको चरी भएको छु म पनि, पखेटा काटी उडेको चरी भएको छु म पनि। साथ छुट्यो हाम्रो सोच्यौ नराम्रो याद आउँछ र पनि, साथ छुट्यो हाम्रो सोच्यौ नराम्रो याद आउँछ र पनि।
Thank you.
आहा, साह्रै मिठो, साह्रै मन छोयो मलाई त यो हजुरले लेख्नुभएको शब्द, उहाँले गर्नुभएको सङ्गीत होइन, अति नै राम्रो गीत लाग्यो। जस्तो एकदमै वियोगान्त शब्द लेख्नुभएको रहेछ ताराजी, खास के हो तपाईँकै जीवनमा मेल खाने शब्द त होइन नि? कतै ब्रेकअप कतै बिछोड त भएको छैन?
पक्कै पनि होइन, अब नढाँटी भन्नुपर्दा एकदमै मेरो जीवनसँग मेल खाने नै हो।
ओहो,
मान्छेमा अब एउटा न एउटा घटना हुन्छ र न एउटा होइन, मान्छेले गीत सङ्गीततर्फ आफ्नो मन बढाल्छ, आफ्नो मनलाई अब जे होस् एउटा उराट लाग्दो बनाउँछ र त्यही हो।
हजुर हजुर,
अब मेरो जीवनसँग मेल खाने भएकोले गर्दा मैले एउटा गीत जुन आफ्नो जीवनसँग मेल खाने बनाएको छु होइन। अब कस्तो छ के छ त्यो त अब दर्शकहरूको हातमा छ, अब के भन्नु,
पक्कै पनि साह्रै निष्ठुरी रहेछ है, छोडेरै गइदियो।
त्यस्तै हो त्यो। अब
तर पनि अब तपाईँले के अब हुन्छ नि, तपाईँ एउटा यहाँ छटपटिरहनु भएको एउटा हुनुहुन्छ, एकजना उहाँ छटपटिरहनु भएको छ, यो शब्दले दुईजनामै मिसअन्डरस्ट्यान्डिङ थियो कि जस्तो खालको सब कुराहरू पनि आयो होइन। हुन त यता केटालाई पनि अलिकति पिरै परेको रहेछ होइन।
होइन, जस्तै यो चाहिँ अब कस्तो हो भने जुन यो गीतअनुसार भन्नुपर्दा अब अलिकति केटीले चाहँदा चाहँदै पनि केटाले चाहिँ होइन एउटा बाबुआमाको डरले एउटा अथवा कसैको समाजको डरले त्यो केटीलाई नस्वीकारेको होइन, उसलाई आफ्नो बनाउन नसकेको अथवा आफ्नो भन्न नसकेको त्यस्तो त्यस्तो टाइपको गीत छ होइन। यो मैले आफैले कोरेको हो भनिगएँ, मैले आफ्नो जीवनसँग मेल खाने जीवन सम्बन्धी मैले हरेक होइन अब त्यस्तै दुःख सुख भोग्दै भोग्दै आएर होइन एउटा गीतमा समर्पित गर्दैछु होइन।
हजुर हजुर,
जोसुकैले पनि होइन यदि उसको कानमा कसैको कानमा यदि यो गीत परेछ भने पनि जे होस् कुनै दिनको याद गरोस् होइन, कुनै दिनको छेड सम्झियोस्, त्यही हो।
कसैको कानमा होइन, सिधै भन्नु त्यो निष्ठुरीको कानमा परिगएछ भने पक्कै पनि तिमीलाई याद होस् ती दिनहरू जो हामी घुम्न गएका थियौँ, सँगै हिँडेका थियौँ, सँगै खाएका थियौँ, पक्कै पनि तिमीलाई याद होस् भनेर भनिदिनु न होइन, सिधै भनिदिनुहोस्।
जे होस् होइन अब सिधै नै हो, अब त्यही हो। किनकि अब त्यस्तै नै छ होइन, त्यही वियोगान्तमा नै लेखेको हो मैले गीत बनाएको हो यो गीत होइन। त्यही भएर हामीले दुईजनाले गाएको पनि छौँ र अब फर्स्ट टाइम हो होइन, हामी एउटा गाउँदा गाउँदै पनि अब आफ्नो गीतमा आफै अब केही गर्छौँ भनेर अगाडि बढेर होइन अब मोडल मोडलनी पनि हामी हिजो आफै बन्यौँ होइन।
भीमजी, तपाईँको जीवनमा चाहिँ कतिको मेल खायो त्यो शब्दहरूले? उहाँको त अब उहाँकै आफ्नै लाइफमा होइन कोरिएको शब्द थियो, आफ्नै जीवनमा घटेको घटनामा कोरिएको शब्द थियो भने भीमजीको जीवनमा चाहिँ कतिको मेल खायो यो शब्दले?
होइन अब मेरो पनि जीवनमा मेल खान्छ नि यो शब्दले नढाँटी भन्नुपर्दा होइन। मैले अब पहिलीतिर दिएको इन्टरभ्यूमा पनि सायद मैले भनेको छु, त्यही नै हो।
हजुर,
अब जस मेरो पनि जीवनमा चाहिँ मेल खान्छ यो गीत, खायो खान्छ छ जे होस्।
खायो भनेपछि जीवनमा सबैले धोका चाहिँ पाएकै रहेछ होइन?
धोका खोइ के भन्ने यसलाई अब।
होइन, यो किनभने शब्दले नै भनिरहेको छ नि त, अलिकति अब मिसअन्डरस्ट्यान्डिङको कारण भयो, अलिकति डरको कारणले भयो, अब त्यसरी छुटिएको छ भने यहाँ अब तपाईँहरूको लाइफमा त के के भएर छुट्यो त्यो त आफ्नै ठाउँमा छँदैछ होइन।
हजुर हजुर, त्यस्तै त्यस्तै नै हो, त्यस्तै नै हो। हजुर
पक्कै पनि अति नै राम्रो शब्दमा एकदम मिठो सङ्गीत भर्नुभएको छ भीमजीले, र यो गीतको मोडलहरू पनि आफै गर्नुभएको छ।
हजुर हजुर हजुर, हामी आफैले गरेको छौँ मोडल।
हजुर, यो फर्स्ट टाइम हो कि तपाईँको?
जस्तै हामीले जम्मा दुईटा गीत हामीले सँगै गरिसक्यौँ।
हजुर।
त्योभन्दा अगाडि चाहिँ मैले सिङ्गल एउटा गीत गाएको थिएँ र उहाँको पनि सायद एउटा सिङ्गल छ होला जस्तो लागेको छ।
ताराजी, तपाईँ एक गायिका हुनुहुन्छ होइन, शब्द पनि मिठो कोर्नुहुन्छ होइन, यो गाउन लेख्न सजिलो रहेछ कि नाच्नु सजिलो रहेछ?
अब यस्तो हो होइन, जुन अब हामीले जे गरिराख्यो त्यो एकदमै सजिलै हुन्छ होइन, अलिकति नगरेको काम गर्नलाई जे कुरा पनि अब अप्ठ्यारै हुन्छ। तर अब म पहिलादेखि नै गीत अब धेरै मन पराउने, धेरै गाउने, धेरै गुनगुनाउने, अब कोर्ने, त्यस्तै कोर्ने, अब गीतहरू त भरिएको छ नि, अब एउटा डायरी अब त्यस्तै त्यस्तै कति भरिए भरिए।
धेरै त बिछोड वियोगकै होला होइन?
तर मेरो त्यस्तै छ होइन। अब पहिलाको गीत पनि मेरो जुन त्यो मैले एकल त होइन, डुएट नै हो, तर मैले फर्स्ट टाइम गाएको गीत पनि त्यस्तै छ।
हजुर,
प्रायः मलाई सेन्टी गीत नै मनपर्छ, त्यही भएर म त्यस्तै गर्छु।
किन होला सेन्टी गीतै त्यो बिछोड भएरै हो कि पहिलादेखि तपाईँको स्वभावै अलिकति वियोगान्त, अलिकति हुन्छ नि उदास, कस्तो?
त्यो पनि हो होइन, त्यो पनि हो। अब पहिलादेखि नै अलिकति त्यस्तै अब स्वभावको होइन, म एकदमै उदास पनि मान्छे, अनि अब त्यस्तै बिचमा अब त्यस्तै पनि भयो, त्यसकारण पनि अब डबल मिसिएपछि त सबैतिर भयो।
भनेपछि डबल मिसेपछि त ब्लास्टै भयो होइन। भनेपछि तपाईँको नाम त तारा के छ भने तारा उदासी राख्नुपर्ने भयो। मैले आज तपाईँलाई यो नाम चाहिँ अलिक सुट होला जस्तो लाग्यो।
होइन, ठिकै छ, अब जे राख्दा पनि हुन्छ होइन, जे बनाउँदा पनि हुन्छ, अब के भन्ने र।
हजुर, यो चाहिँ तपाईँहरूको दोस्रो सहकार्य दुईजनाको होइन?
हजुर, हाम्रो दोस्रो कार
योभन्दा पहिलाको गीतले चाहिँ कतिको हुन्छ नि, कस्तो कस्तो फिडब्याकहरू पाउनुभयो होइन, दर्शक श्रोताहरूले कतिको माया गरिदिनु भएको छ?
त्यो भनेको आफ्नै गाउँठाउँको थियो होइन, गाउँठाउँको हुँदाखेरि अलिकति अब गाउँठाउँकोले मात्रै हेर्ने चान्स मिल्यो होइन, र पनि अझै धेरै नै माया गरिदिनु भएको छ र अझै पनि अब गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
तर अलिकति अब त्यो चाहिँ अर्कै टाइपको गीत थियो, त्यही भएर थोर बहुत होइन, धेरै नभए पनि अब जे होस् चलिरहेकै छ भनौँ न,
चलिरहेको छ, राम्रो छ भनौँ न त एकदम।
हजुर।
राम्रै छ।
ओके, यो गीतलाई सुनौँ न त हामी। अब खोटाङवासी होइन, आफ्नो गाउँठाउँको शब्दहरूलाई, ठाउँको शब्दहरूलाई, अब परिवेशहरूलाई समेट्नु भएको छ। पक्कै पनि अब आफ्नो जिल्लावासीहरूलाई त नमन पर्ने कुरा हुँदैन, तर पनि कतिपय अब गीत सङ्गीतलाई भेदभाव नगरिकन सुन्ने हो भने सबैलाई मन पर्नुपर्छ र मनपर्छ पनि होला होइन।
हजुर,
ओके, कस्तो टाइपको गीत छ सुनौँ न त है।
हुन्छ हुन्छ। यो मेरै छ सुरुमा है।
उहाँबाट छ यो चाहिँ।
खोटाङको हावा सरर, खोटाङको हावा सरर, औ कान्छी घुमाउला दिक्तेल बजार, औ कान्छी घुमाउला दिक्तेल बजार।
भोजपुरको हावा सरर, भोजपुरको हावा सरर, आउँदैछु एकान्छ हतार नगर, आउँदैछु एकान्छ हतार नगर। हा हा
हा हा हा
हा
हा हा।
Thank you.
Thank you.
अति नै मिठो। खोटाङ मात्र नभएर हाम्रो छिमेकी जिल्ला भोजपुरको पनि अलिकति शब्दहरू मिसिएको रहेछ होइन।
बस, हजुर हजुर
अति नै मन पर्यो, अति नै राम्रो लाग्यो।
हजुर।
यसको शब्द चाहिँ कसले कोर्नु भएको
यसको शब्द चाहिँ उहाँले नै कोर्नु भएको हो र त्यसलाई सङ्गीत चाहिँ मैले नै भरेको हो फेरि।
है?
हजुर हजुर।
ओहो, अति नै केमिस्ट्री मिलेको रहेछ तपाईँहरूको। उहाँ शब्द गर्ने, तपाईँ सङ्गीत गर्ने, फेरि गाउने दुईजना, फेरि दुवैजना मोडल गर्ने। ओहो, पैसा धेरै बचत हुने रहेछ है।
होइन, हाम्रो सोच अब होइन, हामीसँग अब छैन पनि, नभए पनि अब भए पनि होइन, हामी जस्तो हुन्छ जे हुन्छ हामी आफै गर्ने हो के, अरूलाई अब होइन भएको कुरा गर्नु के भयो त नि।
छैन, डाइरेक्ट भनिदिनु भएको। जस्तो यति राम्रो राम्रो शब्दहरू कोर्नु हुँदो रहेछ होइन। जस्तो तपाईँ यो कुन अवस्थामा, कुन सिचुएसनमा चाहिँ यस्तो यस्तो शब्दहरू चाहिँ कोर्नुहुन्छ? अब तपाईँको वियोगान्त त तपाईँको जीवन मेल खाएर नि कोर्नु भयो भने यस्तो अब गाउँठाउँ परिवेशहरूलाई समेट्ने शब्दहरू चाहिँ कसरी कोर्नुहुन्छ, कुन सिचुएसनमा कोर्नुहुन्छ?
त्यो भनेको चाहिँ मैले पहिलादेखि नै एउटा रहर थियो होइन निकाल्ने, अब त्यो एउटा पछि चिनो हुन्छ होइन, एउटा गाउँठाउँको आफ्नो गाउँठाउँको बारेमा वर्णन हुन्छ भन्नुको खातिर अब मैले निकालेको।
हजुर
त्यतिखेर पनि मैले जुन अब शब्द त्यो पनि अब शब्द त त्यस्तै वियोगान्तै नै छ, तर पनि अलिकति अब आफ्नै ठाउँको समेटिएर बनाएको हुँदाखेरि अब अलिक फरक टाइपको छ।
हजुर। भनेपछि तपाईँले मिठो शब्द, मिठो सङ्गीत गर्नुभएको रहेछ होइन।
हजुर।
तपाईँ गायक मात्रै नभएर सङ्गीतकार पनि, आफूलाई चाहिँ के भनेर चिनाउनुहुन्छ, सङ्गीतकार पनि भनेर जोड्नुहुन्छ कि गायक मात्रै?
होइन, म गायक नै जोड्छु, म सङ्गीतकार चाहिँ म जोड्न चाहन्न, किनभनेदेखि अब सङ्गीत मैले सिकेको छुइनँ मेन कुरो होइन।
हजुर।
अब सङ्गीत सिक्ने जस तर्खरमा छु, अलिकति यहाँ मेरो केही कामहरू नमिलेर म अड्किरहेको छु। म सायद सङ्गीत चाहिँ अब छिटै नै सिक्ने उसमा छु, तयारीमा छु।
अहिलेसम्म चाहिँ कतिवटा गीतहरू ल्याइसक्नु भएको छ बजारमा?
बजारमा जस्तै अब अहिलेसम्म उहाँको र मेरो दुईवटा भइगयो।
हजुर
पहिलोचोटि मैले गीत गाएको थिएँ, त्यो गीत चाहिँ मेरो आफ्नै जीवनमा आधारित गीत मैले पहिले गाएको थिएँ। त्योसँग अहिले तिनवटा गीत भयो हाम्रो।
हजुर।
हजुर हजुर।
टोटल 3टा भयो। तपाईँको कतिवटा भयो गीतहरू?
मेरो पनि सेम त्यति नै भयो।
ए, भनेपछि तपाईँहरूले पनि सँगै स्टार्टै सँगै गर्नुभएको हो कि के हो?
होइन होइन, सँगै होइन
सँगै त होइन होइन, म एक वर्ष ग्याप रहेँ गीत सङ्गीततिर लागेपछि एक वर्ष ग्याप रहेर अनि लास्ट फेरि गर्नु थालेँ।
हजुर हजुर। कति सङ्गीत चाहिँ कतिवटा गीतमा गर्नुभएको छ? दुईवटा त गरिसक्नुभयो होइन?
होइन होइन, सङ्गीत तिनटैमा। जस्तै अब जुन पहिलो, हजुर
त्यस तपाईँले पहिला फर्स्टमा आफूले सिङ्गल गाएको गीतमा पनि आफूले सङ्गीत गर्नुभएको थियो?
आफै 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 सङ्गीत, त्यो शब्द पनि म आफैले कोरेको थिएँ र त्यसलाई सङ्गीत पनि मैले नै भरेको थिएँ र भोकल पनि म आफैले दिएको थिएँ।
हजुर हजुर।
हजुर
ओके, तपाईँको त्यो फर्स्ट गीत चाहिँ तपाईँको जीवनमा आधारित शब्द सङ्गीत सबै स्वर तपाईँको थियो होइन?
हजुर हजुर हजुर।
अब के थियो त, थोरै गीतबाटै सुनौँ न त।
हस् हस्, हुन्छ।
जुन दिन तिमी गयौ त्यही दिन साइनो तोड्यौ, आखिर गल्ती के नै थियो तिमीले मलाई छोड्यौ, आखिर दुई दिनको माया दियौ, मलाई रुवाई तिमी खुसी भयौ, मलाई रुवाई तिमी खुसी भयौ। Thank you.
ओहो, भनेपछि ऊ पनि निष्ठुरीले छोडेरै गइछिन् होइन तपाईँलाई पनि, किनभने शब्द शब्दले भनिरहेछ नि त।
त्यसै भन्नुपर्छ। हजुर हजुर
अब तपाईँको जीवनमा मेल खाने शब्द पनि थियो भने सबैको जीवनमा एक एकवटा घटना घट्छ नै होइन, त्यही घटनाले गर्दाखेरि एउटा रूप लिन्छ, त्यो रूप हो गीत सङ्गीत होइन, कथा कविता।
हजुर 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 गीतमा उतारेकोमा।
पक्कै पनि तपाईँले चाहिँ गीतमा उतार्नुभयो होइन, अब कसैले कवितामा उतार्छ होइन, कसैले अब हरेक गजलमा उतार्छ भने तपाईँहरूले गीत सङ्गीतमा उतार्नुभयो।
हजुर हजुर
पक्कै पनि त्यो त विगत थियो होला होइन, अब वर्तमानमा त अब गाएर सम्झिने मात्रै हो होइन।
हजुर हजुर
जस्तो तपाईँले चाहिँ कतिवटा लिरिक्सहरू लेख्नु भएको छ अथवा तपाईँभन्दा अलग व्यक्ति अरूले पनि गाउनुभएको छ कि तपाईँ आफैले तपाईँहरूले मात्रै गाउनुभएको छ?
नै छैन, त्यसरी गाएको अरूलाई अब दिएको छैन होइन।
हजुर
एकजनालाई दिएको थिएँ, खोइ अहिलेसम्म अब त्यो गाउनु भएको छैन।
हजुर
र अब आफै हामी आफै आफै मात्रै हो। अब त्यही दुईवटा गरेको, दुईवटा भन्दा पनि मैले जे होस् गर्न चाहिँ अब धेरै शब्दहरू गरेको छु होइन, भनिहालेँ। अब यत्रो डायरी छ, त्यो डायरी पुरै भरिएको छ मेरो डायरी।
हजुर हजुर हजुर
दसैँ तिहारको छ, तिजको छ, अब त्यस्तै छ। अब आफ्नो अलिकति अब होइन
हजुर, भनेपछि आफ्नो शब्द आफै गाउने सोचमा हुनुहुन्छ।
सोच त्यस्तै छ। अब बिस्तारो सोच्दै जाउँ होइन, सोचे जति सबै कुरा त कहाँ पुग्छ र, त्यही पनि सोचाइ चाहिँ त्यही नै हो।
हजुर, ओके। तपाईँको दुईवटा गीत त डुएट छ होइन, एउटा तपाईँले पनि सिङ्गल गाएको छु भन्नुभयो, यो चाहिँ
सिङ्गल भन्दा पनि मैले डुएट नै हो त्यो पनि।
हजुर
उहाँ गायकसँगै गाएको छु। उहाँ इटहरीको राजन दादा हुनुहुन्छ, उहाँलाई सम्झिन चाहेँ।
हजुर
राजन छेत्री हुनुहुन्छ, उहाँसँग गाएको छु
हजुर, ओके। तपाईँको पार्ट चाहिँ थोरै सुनौँ न त, अब डुएट भन्नुभयो होइन।
त्यो गीत।
हजुर,
मैले त्यो गीत युट्युबमा चाहिँ लगाएको छुइनँ, म एक तुक्का मात्रै गाएर सुनाइदिन्छु है।
हस्।
सिरैमा सिन्दुर छर्केर गयो, सिरैमा सिन्दुर छर्केर गयो, आएनौ फर्केर सम्झिरुन्छ मन, आएनौ फर्केर सम्झिरुन्छ मन। सम्हाली राखे बेला र पैसा, सम्हाली राखे बेला र पैसा, आउँछौ कि भनेर गयो यो जोबान।
मिठो, एकदमै सुरिलो आवाज होइन, साह्रै मन पर्यो मलाई चाहिँ होइन। जस्तो भीमजी चाहिँ लोक सबै प्याटर्नको गीतहरू गाउनुहुन्छ कि जस्तो लाग्यो, यो गीत चाहिँ अलिकति आधुनिक प्याटर्नको जस्तो लाग्यो जुन तपाईँलाई गाउनुभएको थियो होइन।
हजुर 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 म हजुर हजुर म लगभग गाउन सक्छु म।
हजुर, तपाईँको प्याटर्न चाहिँ जस्ट तपाईँ सबै प्याटर्नको गीतहरू?
हजुर हजुर। मेरो खासमा मेरो प्याटर्न भनेको चाहिँ आधुनिक हो होइन, तर अब
हजुर हजुर
मलाई भेटेपछि
उहाँसँग भेट भइसकेपछि चाहिँ लोकदोहोरीतिर लागियो होइन, तर मेरो खास प्याटर्न चाहिँ आधुनिक हो।
मैले लोकदोहोरीतिर तानेँ।
हजुर।
हजुर, तपाईँको चाहिँ स्टार्टिङदेखि नै लोकदोहोरी नै गाउँदै आउनुभयो, तपाईँको भोइसको टेक्स्चर चाहिँ त्यही लोक प्याटर्नकै हो?
म पहिलादेखि नै लोकदोहोरी नै, हजुर लोक त्यही हजुर, लोकमै बस्यो होइन।
हजुर
लोकमै बसिसकेपछि अब लोकदोहोरीतिरै गइयो। अब हुँदा परि आइलाग्दा होइन आधुनिक पनि त्यस्तो मन नपर्ने नगाउने भन्ने सक्ने होइन, जस्तो गीत पनि गाउन त सकिन्छ, तर पनि किनभने आफूलाई यस भित्री मनले खाएको भनेको एउटा लोकदोहोरी नै हो, त्यही भएर लोकदोहोरीपट्टि नै लाग्यो।
हजुर। लोकदोहोरीपट्टि भन्दै गर्दाखेरि भर्खरै मात्रै सम्पन्न भएको आइएमई लोक स्टार कतिको हेर्नुहुन्थ्यो?
मजाले हेर्थेँ, मलाई धेरै मन पर्थ्यो। मैले फर्स्ट मलाई अब होइन राम नेपाली अनि त्यसपछि अर्को त्यो
त्यहाँ तपाईँ कुन कन्टेस्टेन्ट को मन पराउनुहुन्थ्यो?
सनी विश्वकर्मा।
सनी, उहाँ दुईजनाको मन पर्थ्यो।
हजुर, तपाईँको मनपर्ने जस्ट तपाईँलाई मनपर्ने व्यक्ति नै विनर हुनुभयो।
दुईजनाको मात्रै नभएर सबैजना।
विनर हुनुभयो। अलिकति रामकुमार नेपाली अलिक दुःख लाग्यो होइन, उहाँको त्यो जुन हिजो त्यो जुन दसैँ छेकको गीत सुनेर होइन म आफू पनि रोएको छु क्या उहाँको एकदम प्रतिभा देखेर होइन।
हजुर हजुर
अब राम्रै थियो, प्रायः सबैको राम्रै होइन थियो र न अब अगाडि बढ्दै जानुभयो। अब खेल हो, खेलमा हारजित त भइहाल्छ होइन, तर जे होस् मनपर्ने भनेको दुईजनाको थियो।
हजुर हजुर। जस्ट राम नेपालीलाई चाहिँ केही पक्षपात भयो कि जस्तो लाग्यो तपाईँलाई?
त्यस्तो पक्षपात त खासै अब गर्नु भएन होला होइन, अब खेल हो, अब जसलाई भए पनि अब लानै पर्थ्यो, गर्नै पर्थ्यो। तर अलिकति अब उहाँलाई चाहिँ अब यस्तो पनि हो, अरू ठाउँमा उहाँ अलिकति विजेता भएर पनि होइन, अलिक सबै ठाउँमा अब एक नहोस् भन्नको खातिर पनि हो कि जस्तो मेरो मनमा लागेको चाहिँ।
ओके, अब चाहिँ हामी अन्त्य अन्त्यतिर पनि आएको छौँ कार्यक्रमको होइन। अब तपाईँहरूको अपकमिङ प्रोजेक्टहरू के कस्तो छ, के के गर्दै हुनुहुन्छ, के के ल्याउँदै हुनुहुन्छ? फेरि अब दुईजनाको सहकार्य एकदमै बढिरहेको छ होइन दिनदिनै, र जस डे बाई डे राम्रो राम्रो गीतहरू लिएर आउँदै हुनुहुन्छ। अबको अपकमिङ प्रोजेक्टहरू चाहिँ के के प्लानहरू गर्दै हुनुहुन्छ भीमजी?
अब त्यस्तो खासै केही छैन। अब मेन कुरो त यो हामीले अब अहिले जुन गीत गरिरहेका छौँ होइन, अब यो गीत हामी पहिले रिलिज गर्छौँ, त्यस पछाडि अब यो गीतको प्रतिक्रिया कस्तो आउँछ दर्शक श्रोताबाट होइन।
हजुर हजुर हजुर
अब हामी दुईजना त त्यसै पनि अब पहिलेदेखि नै काम गरिराखेकै हो र भोलिका दिनमा पनि हामी सधैँभरि काम गर्नेछौँ उहाँसँग।
हजुर।
त्यही नै हो। अब अरू यो गीत रिलिज भइसकेपछि दर्शक श्रोताको प्रतिक्रिया कस्तो आउँछ अनि त्यही तरिकाले हामी अघि बढेर फेरि अर्को नयाँ काम हामी सुरु गर्छौँ।
ओके, अब चाहिँ अन्त्यमा आएका छौँ, जाँदा जाँदै दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
अब के भन्ने र जति पनि हुनुहुन्छ होइन, यस आइएमई मिडिया र सिलिचुङ टिभी हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण अब श्रोता मित्रहरूमा अब सबैजनालाई नमस्ते होइन। अब हेरेर साथ दिनुहोला, राम्रो मानिदिनु होला, सब्सक्राइबहरू गरिदिनु होला, त्यही नै भन्नु पर्यो। अब अरू के भन्ने र हामीले अब त्यसरी दुःख गरेर निकाल्दैछौँ, अब हजुरहरूकै हातमा छ होइन, राम्रो नराम्रो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब राम्रै खालको प्रतिक्रिया यदि आएछ भने अब फेरि पनि हामी कोसिस गर्नेछौँ। अब होइन, सधैँभरि हाम्रो अब जुन निरन्तरता नै अब गीत सङ्गीत भनेको चाहिँ अब छोड्दैनौँ होइन, अगाडि बढिरहन्छ, त्यही नै हो।
हजुर, भीमजी के भन्न चाहनुहुन्छ?
हजुर, विशेष धन्यवाद हजुरलाई लगायत हाम्रो अब क्यामेराम्यान दाई अनि हाम्रो भाइलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमन गर्न चाहे। र अब यो हाम्रो जुन हिजो सुटिङ भइराखेको गीत चाहिँ अबको लगभग हप्ता दिनभित्रमा रिलिज हुन्छ होला। अब त्यो गीतलाई तपाईँहरूले हेरेर माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला, कस्तो काम गरेका छौँ हामीले, त्यो काम हामीले गरेको काम तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला कि तपाईँहरूको सल्लाहले गर्दा भोलिका दिनमा हामीलाई अघि बढ्न अलिकति हौसला मिलोस्, त्यही नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको गीत एकदमै राम्रो होस् होइन, अब सबै दर्शक श्रोताहरूले मन पराइदियोस् होइन, यही छ शुभकामना, धेरै चर्चित होस् होइन, यही छ शुभकामना। धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, धन्यवाद।
हस्, thank you.